Management is what the modern world is all about. आदरणीय दर्शकवृन्द नमस्कार। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रस्तुत यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ। आज पनि हामी केही समसामयिक विषयमा एक विशेष व्यक्तिसँग म केही कुराहरू छलफल गर्दैछु। हामी सबैलाई थाहा छ, यो कार्यक्रम खास गरी विविध विषयवस्तुहरूमा मूलत यसका समस्याहरू के हुन् र समस्याका कारणहरू के हुन् र यसका समाधानका उपायहरू के हुन सक्छ, यो तीनवटा प्रश्नहरूको सेरोफेरोमा रहेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ। हामी सबैलाई थाहा छ, अर्थतन्त्र देशको प्रमुख तन्त्र हो, जसले मुलुकको सामाजिक र आर्थिक समृद्धि गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। र मुलुकमा अर्थतन्त्र बलियो पार्ने कुराहरू हामीले गरिरहँदा अर्थतन्त्रको विकास गर्ने र अर्थतन्त्रलाई मजबुत बनाउने एउटा प्रमुख संवाहक अथवा चालक अथवा इन्जिन भनेको निजी क्षेत्र हो, जसले मुलुकमा कुल गार्हस्थ उत्पादनको करिब 81.55% र समग्रमा रोजगारीको करिब 85.6% निजी क्षेत्रको योगदान रहेको कुराहरू तथ्याङ्कले जनाउँछ। र वर्तमानमा मुलुकको आर्थिक अवस्था, आर्थिक समृद्धि हाम्रो कस्तो छ र आर्थिक समृद्धि र विकास गर्नको लागि निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ र निजी क्षेत्रले भोगिरहेका समस्याहरू के छन् र आउने दिनमा निजी क्षेत्रले सरकारसँग अथवा सरकारले निजी क्षेत्रसँग कसरी अगाडि बढ्नु पर्दछ। मुलुकमा नयाँ राजनैतिक घटनाक्रम विकास भएसँगै नयाँ सरकारको गठन भइसकेको छ र यो एउटा एकमना सरकार छ र अर्थमन्त्रीको भर्खरकै भनाइहरूबाट हेर्दाखेरि पनि अबको सरकार खास गरी निजी क्षेत्रसँग व्यवसाय मैत्री, निजी क्षेत्र मैत्री भएर जाने भन्ने कुराहरू पनि चर्चाहरूमा आइरहेको छ। र अनावश्यक जे जति हाम्रा नियम कानुनहरू छन् तिनीहरूलाई परिवर्तन गर्दै जाने र तिनीहरूलाई हटाउने र निजी क्षेत्रलाई प्रोत्साहित गर्दै जाने कुरामा नयाँ सरकार लागेको छ र यी कुराहरूबाट निजी क्षेत्र धेरै उत्साहित पनि छ। र वर्तमानमा निजी क्षेत्रले भोगेका समस्याहरू के छन् र अब कसरी अगाडि बढ्नुपर्छ, यिनै सेरोफेरोमा म आजको छलफल अगाडि बढाउँदैछु। र मसँग आज विशेष अतिथि वक्ता हुनुहुन्छ, मेरा स्रोत व्यक्ति हुनुहुन्छ जो लामो समयदेखि नेपालको व्यवसायको क्षेत्रमा संलग्न हुनुहुन्छ र उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष जस्तो पदमा रहेर पनि कार्य गरिसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु मेरा आजका विशेष अतिथि, उहाँ हुनुहुन्छ दिनेश श्रेष्ठ। सर नमस्कार।
नमस्ते।
कस्तो हुनुहुन्छ सर?
ठिक छु।
आराम हुनुहुन्छ नि?
एकदम।
पारिवारिक र व्यक्तिगत रूपमा त हामी आराम छौँ। देशको अर्थतन्त्र, देशको अर्थव्यवस्था, हाम्रो अब अवस्था आराम छ कि छैन त्यो कुरालाई पनि म अहिले कोट्याउने नै छु। त्यसमा जानुभन्दा अगाडि सरसँग मैले केही एउटा व्यक्तिगत प्रश्नहरू जस्तो पनि राख्न चाहेँ। नेपाल उद्योग वाणिज्य सङ्घको जस्तो गरिमामय पदमा उपाध्यक्ष रहनुभयो, यो यसमा यो कस्तो के हो सर? यो पद, म त व्यवस्थापनको विद्यार्थी, कति जिम्मेवार, कति घनत्व बोकेको कि एउटा कस्मेटिक पद हो सुन्नलाई, लग्जरियस एउटा त्यो। दोस्रो सर एउटा व्यवसायी, अलिकति हाम्रो चाहिँ यो यङ दर्शकहरूलाई पनि यो प्रश्नले र सरको जवाफले अलिकति सहयोग पुर्याउँछ होला केही कुरा बुझ्नमा। सरको व्यवसायको क्षेत्रमा सफलता भनौँ, यो क्षेत्रसम्म आइपुग्दाखेरि के लाग्छ सर, यसमा कति जति यहाँको व्यक्तिगत प्रयास हुन्छ, कति जति एउटा पारिवारिक पृष्ठभूमिले नेपाल जस्तो मुलुकमा भूमिका खेल्छ? अलिकति यो व्यक्तिगत एउटा अनौपचारिक प्रश्नबाट सुरु गरौँ न, अनि हामी विषयवस्तुको गम्भीरतातिर भित्र छिरौँला।
हस् हस्, धन्यवाद। अब नेपाल उद्योग वाणिज्य महासङ्घ यो एउटा देशभरकै राज्यले निजी क्षेत्र नभनौँ त्यति बेला अत्यावश्यक ऐन सङ्घ संस्था जरुरी छ भन्ने हिसाबमा निजी क्षेत्रको लागि भनेरै यो स्पेसल ऐनबाट स्थापना भएको यो संस्था हो। देशभरि स्थापना भएका सङ्घहरू, व्यावसायिक सङ्घ संस्थाहरूले मिलेर यसलाई रजिस्टर गरेको हो र यसमा अब राज्यले आर्थिक क्षेत्रमा गर्ने जति पनि निर्णयहरू छन् या कुनै पनि नीतिहरू छन् त्यो विषयमा परामर्शहरूको हिसाबले लिने कारणले गर्दाखेरि पनि यसको महत्त्व ठुलो रहेको हो।
बढी नै छ।
हेर्नुहोस् है, र यसले व्यावहारिक एउटा चाहिँ नि सुझावहरू स्थापना कालदेखि नै दिएर आइरहेको हो। त्यसैले अब त्यो स्थापना कालदेखि अहिलेसम्म यो 60 वर्षको दौरानमा 6 दशक भइसकेका छ।
दौरानमा
महासङ्घ थुप्रै राज्यको निकायहरूमा पनि यसलाई राखियो। र पछिल्लो समयमा यी व्यवसायहरूलाई जुन हेर्ने दृष्टिकोण भन्नुहोस्, अब त्यति बेला राणाहरूको पालोमा पनि सम्बोधन गर्यो भनेदेखि साहु महाजनहरू भनेर सुरुमा सम्बोधन गर्ने चलन सबैलाई थाहा छ। तर अहिले त्यो बिस्तारै के भयो त भन्दा हामी राज्यलाई अब कर तिर्नको लागि हामी एउटा टुल्सको रूपमा बसिदिएका छौँ। त्यो गरेको कारणले यिनीहरू आफ्नै लागि काम गर्छन् भन्ने एउटा नयाँ सोच र अब मलाई सुन्नमा आएको जस्तो अहिले राजनीतिक दलहरू त मासको सपोर्ट चाहिन्छ, अनि एउटा समूहलाई गाली गरेपछि त त्यो सपोर्ट गर्छन् नि त, भनेपछि यिनीहरू नाफा कमाउँछन्, यिनीहरू अब हाम्रो धर्म भनेकै लागतभन्दा बढ्ता लिनुपर्ने हो, त्यो नलिकन त चल्दैन। त्यो लिएकैलाई हामीलाई गलत साबित गरेर उनीहरू राम्रो मान्छे भएका छन्, हाम्रो समूह त ठुलो छैन, तर यो समूह नभइकन त्यो समूह पनि चल्दैन, त्यो पनि यथार्थ हो। त्यसले गर्दाखेरि यहाँ बस्नु भनेको अब एउटा ग्लेमरस तपाईँले भन्नुभयो जस्तै त्यो पनि हो केही क्षणमा अहिलेको समयमा। तर पहिलेको समयमा अब यो सङ्घ संस्थामा लागेपछि कस्तो हुने रहेछ भनेदेखि नि, तपाईँले रेस्पोन्सिबिलिटी लियो त्यो रेस्पोन्सिबिलिटी हुन्छ, लिएन भनेदेखि त्यो समय कार्यकाल सकेर जान्छ, नयाँले प्रतिस्थापन गर्छ। त्यसैले हाम्रोमा फेरि यो जिन्दगीभर बस्ने भन्ने चलन छैन कुनै पनि पदमा। त्यसैले अहिले अब म जो त्यहाँ बस्छन् पदाधिकारी भएर उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी कतिको महसुस गरेर काम गर्छन् भन्ने हो। म अब आफ्नो बयान गर्ने होइन, तर कार्य समितिमा पदाधिकारी भएपछि चाहिँ नि आफ्नो कामको सर्टेन समय म यति बजेदेखि त्यहाँ संस्थालाई दिन्छु भन्ने चाहिँ नि सबैले छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो बेला के छ भने अब पहिलेका अध्यक्षज्यूहरू पनि र विगतका केही अध्यक्षज्यूहरू पनि म यति बजेदेखि यति बजेसम्म कार्यालयमा महासङ्घमा हुन्छु भने जस्तै म पनि दिउँसो 3 बजेदेखि अरू जम्मै काम छोडेर भए पनि 3 बजेदेखि बेलुका 5-6 बजेसम्म म हुन्छु भनेपछि देशभरको या कुनै पनि समस्या कुनै पनि विषयमा छलफल गर्न साथीहरू आउँछन् हो।
छुट्याएको छन्। ओके ओके थिएँ। ओके, महासङ्घको जिम्मेवारी पुरा गर्नको लागि
तर अब त्यो गरेन भनेदेखि पनि त कसैले क्वेसन गर्ने त भएन, ए आएको थिएँ तपाईँ छैन कहाँ भनेर फोन गर्ला।
भनेपछि
त्यस कारण
एउटा हामी आफैमा कति जिम्मेवारी लिन्छौँ, कति त्यो हामी सेल्फ डिसिप्लिन र कन्सियस छौँ भन्ने कुराले निर्धारण गर्ने कुरा आयो।
त्यो अब त्यसमा तलब पाइने पनि होइन, सुविधा लिने पनि होइन, त्यो त चाहिँ यो चाहिँ एउटा अनररी पोस्ट हो।
ओके, स्वयंसेवी काम भयो। ओके, राइट,
त्यस कारण तर आफ्नो वर्गको लागि, आफ्नो वर्गले मलाई यो पद दिएको छ, यसमा म नैतिक हिसाबले एउटा सैद्धान्तिक हिसाबले र निष्पक्ष हिसाबले म काम गर्नुपर्छ भनेर हामी जुन शपथ लिन्छौँ हाम्रो कार्य समितिमा, त्यसलाई फुलफिल गर्न अब लाग्नुपर्छ भन्ने मेरो विचार हो।
ओके, पर्छ।
अब दोस्रो
मैले अर्को एउटा छोटो प्रश्न यहाँलाई राखेको थिएँ, त्यो अलिकति पारिवारिक र यहाँको व्यक्तिगत कुराहरू गर्दा त्यो नेपालको व्यावसायिक क्षेत्रमा कस्तो के देखिँदो रहेछ सर? अलिकति यो फ्यामिली बिजनेस, यो वंशानुक्रम, यसले र कति व्यक्तिगत कति के छ यसको प्रयास?
अहिलेको अवस्थामा त्यस्तो छैन। हेर्नुहोस् है, अब पहिले पहिले त हो वंशानुगत भनेपछि हाम्रो मेन काठमाडौँको कुरा गर्ने हो भनेदेखि त कृषि उत्तम मध्यम व्यापार भन्थ्यौँ अथवा व्यापार हो, चुट्ठा जागिर त होइन।
चुत्था जागिर भन्ने पनि थियो क्यारे होइन?
अहिले जागिरलाई के हो भनेदेखि हेर्नुहोस्, तपाईँले सोधिहाल्नुभयो होइन, जागिर भन्ने कुरो हामी व्यापारीले नबुझेको कुरो। सरकारलाई हामीले कमाएकोमा तपाईँको कर तिर्छौँ, आयकर। आज नेपाली जनता सबैले कर तिर्छन्। नेपालमा यो मात्र एउटा यस्तो देश हो जुन देशमा तपाईँको कमाएपछि 1% भए पनि कर तिर्नुपर्ने देश हो। नेपालमा कर छुट कसैलाई छैन। तपाईँले जति कमाउनुहोस् मिनिमम त 1% तिर्नै पर्छ। 100 रुपियाँ कमाउँदा 1 रुपियाँ दिनु भने पनि ठुलै कुरा हो।
अब त्यो भनिरहँदाखेरि एउटा कर्मचारीले अब नियम उहाँहरूले नै बनाएको होला, थाहा छैन मलाई। उहाँहरूले कर्मचारीहरू, हाम्रो सरकारी कर्मचारीहरूको के हुन्छ भने 30 वर्षको सेवा गरिसकेपछि उहाँहरू नमरुन्जेल उहाँहरूले पेन्सन पाउने रहेछ, थाहा छैन मलाई त्यो कुरो। र उहाँहरू एकजना मरिसकेपछि पनि उहाँको डिपेन्डेन्टले आधी तलब पाउँदो रहेछ। जिन्दगीभर 30 वर्ष काम राज्यलाई कति गर्योसँग पनि मतलब छैन होला। 30 वर्षमा 30वटा मिटिङ गरेर या 30वटा टिप्पणी उठाएर पनि बस्या होलान्, र अहिले हेर्दाखेरि त अब राजनीतिक पार्टीसँग आबद्ध भयो भने त अफिस हाजिरै हुनु पर्दैन भन्ने पनि रहेछ।
अथवा 60वटा पनि उठाए होलान्।
हेर्नुहोस् है, तर
त्यस्तोसम्म गलत भाष्य सूचना गएको छ है आम नागरिकमा।
गलत त होइन, सही भएको भाष्य भन्छन्, थाहा छैन। तर अब हामी कर तिर्ने, हेर्नुहोस् है, तपाईँ हामीले जनताले कर तिर्ने, तर हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हामीले मेरो काम बिग्रियो भनेदेखि भोलि मैले के पाउँछु त भन्दा म सडकमा हुन्छु, कसैले हेर्नेवाला छैन। त्यसले गर्दाखेरि यो जुन विभेद छ नि, यो विभेद चाहिँ नि कर मैले सरकारलाई अब मैले कमाएकोमा तिर्नुपर्ने हो, नियम बनाएको छ राज्यले, माने हाम्रो जनप्रतिनिधिहरूले, त्यो सही बनायो गलत बनायो थाहा भएन भनेपछि म केही भएर काम गरेर बिग्रिएँ भनेदेखि त मलाई पनि सहयोग राज्यले गर्छ भन्ने छैन। अब अहिले सामाजिक सुरक्षाको एउटा जुन कोष अवधारणा आएको छ, त्यो अवधारणा चाहिँ नि धेरै कुरा क्लियर भएको छैन।
अवधारणा।
हेर्नुहोस् है, त्यसले गर्दा हामीले चाहिँ हाम्रो कोष हामी आफै बनाउनु पर्ने, 15 वर्ष काम गरेपछि त्यसबाट दिन्छ भन्ने त छ। अब एमडी भयो उसले त पाउने अवस्था अहिले अलिकति भएको छ, भर्खर सुरु भएको, त्यसमा कति दिन्छ के गर्छ भन्ने अलग्गै कुरा हो। तर त्यो होइन भनेदेखि चाहिँ नि यो चाहिँ नि समस्या चाहिँ छ।
ओके,
अब अर्को कुरो तपाईँले भन्नु जस्तो अब मेरो बुवाहरू पुर्खाले काम गरेर आएपछि म बच्चैदेखि चाहिँ तपाईँको बुवापछि लागेर बसलमा बस्यो, काम गरियो, गरेको हो। तर त्यो गर्नु र नगर्नुबाट व्यवसायमा धेरै इफेक्ट पर्दैन जस्तो लाग्छ। यहाँ नेपालमा के छ त भन्दा तपाईँ हामीले 2-4 हजार 5 हजार जो काम गरेका छन् नि, उनले राम्रो गरेका छ, त्यो देख्दाखेरि यो क्षेत्र राम्रै जस्तो लाग्छ। तर कति व्यवसायहरू चाहिँ नि आफूले गरेको कारणले या आफूले नगरेको कारणले या सरकारी नीतिले विदेशबाट पलायन हुनु पर्यो, केही राज्यको नीति नियमले त्यो बिजनेसबाट घाटा बेहोर्नु पर्यो, त्यसको रेकर्ड नेपालमा छैन।
आकर्षित छ जस्तो लाग्ने होइन,
त्यसले गर्दाखेरि पनि आज कोही व्यवसाय बिग्रियो भने के कारणले बिग्रियो भनेर रिसर्च गर्ने पनि छैन, ताकि त्यसलाई सुधार गर्ने भन्ने पनि छैन। तिमीले काम गरेको छ, तिमीले कमाएको छ, कर तिर्नुपर्छ।
त्यति कुरालाई मात्रै केन्द्रित गरियो।
त्यसले गर्दा अहिले नयाँ मान्छेहरू पनि आइरहेका छन्, नआएको होइन। अहिले धेरै तपाईँ देख्नुहुन्छ सफल व्यवसायहरू हिजो उहाँहरू अन्य क्षेत्रमा, अब जागिरदारकै क्षेत्रमा पनि आएकाहरूले पनि बिजनेस गरेका छन् भनेदेखि अब व्यावसायिक क्षेत्रमा अहिले साइन्सै पढेकोले पनि बिजनेस गरेका छ, अरू क्षेत्र पढेकोले पनि व्यवसाय गरेका छ।
यहाँ यो भन्दै हुनुहुन्छ आखिरीमा जो जो जहाँ जहाँ जुन जुन व्यवसाय रहे पनि यो आर्थिक कारोबार व्यवसाय यस्तो व्यवसाय जुन महत्त्वपूर्ण छ र सबै यो प्रति आकर्षित छन् र हुँदैछन् भन्ने कुरा।
आकर्षित हो र अनसर्टेन छ यो
अर्को कुरो सरले यो भन्दै जाँदा अलिकति अघि व्यवसायीहरू छन्, अथवा राज्य व्यवस्था छ, राजनीतिक पार्टीहरू छ भन्ने कुरा पनि सरले गरिरहँदाखेरि फेरि एउटा कुरो के देखिन्छ भने एउटा सफल व्यवसायी हुँदै गएपछि कता न कता कुनै न कुनै रूपमा चाहिँ यसलाई म नराम्रो त नभनौँ, राजनीतितिर जाने, राजनीतितिर लाग्ने, त्यतातिर बढी आकर्षित हुने खालका प्रवृत्तिहरू पनि देखियो होइन। कुनै न कुनै रूपमा चाहिँ व्यावसायिक कुराले राजनीतितिर प्रभाव पार्दै गरेको नि देखियो होइन।
स्वाभाविक हो नि त, यो यस्तो हो। हेर्नुहोस् है, होइन, अब यो हाम्रो धार्मिक हिसाबले हेर्नुहोस् या यथार्थमा हेर्नुहोस्, पहिले त सबभन्दा पहिला लक्ष्मी भगवान पनि चाहियो, अनि शक्ति पनि चाहियो, होइन, काली पनि चाहियो, अनि शिक्षा पनि चाहियो, सरस्वती पनि चाहियो। त्यसैले हाम्रो समाजले भगवती, काली अनि सरस्वती, लक्ष्मी तिनैजनालाई पुकार्ने हो। एउटा चिज लक्ष्मी भइसकेपछि उसलाई अलिकति शक्तिको पनि जरुरी महसुस गर्दो रहेछ। हेर्नुहोस् है, अनि सहज पनि हुने त स्वाभाविक नै हो, किनभने
लक्ष्मी भएपछि चाहिँ अरूलाई अलिक बढी प्रभाव पार्न सहज हुँदो रहेछ होइन। एउटा कुरो त्यो हो कि दिनेश सर, मलाई अलिकति लागेको चाहिँ अनि कता कता यसरी ठुलो व्यवसायहरू माथि गर्दै गएपछि चाहिँ अनि सानो व्यवसायहरूलाई चाहिँ उनीहरूको हकहितमा चाहिँ अलिकति बोल्दैनन्, आफै ठुलो आफ्नै व्यवसायतिर मात्रै जान्छन् भन्ने अलिकति एउटा सानातिना व्यवसायहरूको गुनासो नि कहिलेकाहीँ सुनिन्छ नि हो।
होइन, सानोतिनो व्यवसायहरूको सानो समस्या हो। त्यो सानो समस्यालाई यदि राज्यले एड्रेस गरिदियो भने त धेरै समूहलाई सहयोगी हुन्छ। हेर्नुहोस् है, तपाईँले भने जस्तो ठुलो व्यवसायहरूको पनि ठुलै पीडा छ, नभए होइन, किनभने ठुलो हुनु बडा हुन बडा काम भन्छ।
ठुलै घाउ हुन्छ नि होइन?
हेर्नुहोस् है, ठुलो हुनु सजिलो पनि होइन, तर ठुलोहरूको समस्या उनीहरूले आफ्नो हिसाबले त्यो पनि च्यालेन्जिङको रूपमा समाधान गर्दै जानुपर्ने नै हुन्छ। र हामी सानोहरूको, तर उहाँहरूको लागि एभिन्युजहरू ठुलो हुने रहेछ, धेरै हुने रहेछ, अप्सन धेरै हुने रहेछ। तर सानो व्यवसायहरूको लागि अप्सन कम भएपछि त्यो व्यवसायबाटै विस्थापन हुनुपर्ने रहेछ।
ओके, अब अलिकति यसरी हेरौँ सर, मैले अलिकति अघि प्रसङ्गमा पनि उठाएको छु, अलिकति यो कुराहरू हाम्रो आइहाल्यो।
अनुभव
यो मेरो एउटा जिज्ञासा नि सरलाई, मैले हुन त पृष्ठभूमि पनि भने निजी क्षेत्रको ठुलो भूमिका छ होइन, चाहे त्यो रोजगार सिर्जनामा होस्, अर्थव्यवस्थालाई सुदृढीकरण गर्नेमा होस्। सरलाई अलिकति के लाग्छ, यो मेरो एउटा टिप्पणी जस्तो, यो हामी व्यवसायीहरू नेपालमा आम नागरिकप्रति, उपभोक्ताप्रति कति जिम्मेवार छौँ सर? हामी नेपालको निजी क्षेत्र व्यवसायीहरू आम नागरिकप्रति, सामान्य नागरिकप्रति, एउटा भुइँ मान्छे जसलाई हामी अहिले एउटा लेम्यान पनि भन्ने गर्छौँ, उनीहरूप्रति उत्तरदायी छ, जिम्मेवारी छ, वफादारी छ भनेर त्यो आम नागरिकले थाहा पाउने आधार, पत्याउने आधार के छ सर? छ?
यसमा हेर्नुहोस्, सबैलाई एकै ठाउँमा राखेर त हेर्न सकिँदैन।
कसरी पत्याउने हामीले?
हेर्नुहोस् है, राम्रो गर्ने पनि छन्, नराम्रो गर्ने पनि छन्। यसमा राज्यको पनि ठुलो भूमिका रहन्छ। हेर्नुहोस् है,
ए, राम्रो र नराम्रो गराउनमा।
हजुर, म तपाईँलाई के भनौँ भनेदेखि नि, विश्वभरमा जहाँ भ्रष्टाचार हुँदैन भनिया छ या जहाँ गलत काम हुँदैन भनेर जुन कुरा भनिया छ, त्यहाँको मान्छेहरू त्यो भ्रष्टाचार गर्न नजानेर, कर छल्न नजानेर छलेका नछलेका होइनन् कि मलाई लागेको। मलाई के लाग्छ भने त्यहाँको सिस्टमले नै गर्न सक्ने अवस्था नभएको कारणले उनीहरूले त्यो डेभलप भएको हो।
ए, जान्न चाहिँ जाने छन् होइन?
नेपालमा हेर्नुहोस् न, अब सरकारले बोर्डरलाई नियमित गर्न नसकेको कारणले हामी तपाईँले गरिब हुनु परेको छ भन्दा तपाईँलाई अचम्म लाग्ला, या हामीले बढ्ता सामानको मूल्य तिर्नुपर्छ भन्दा तपाईँलाई अचम्म लाग्ला, तर यो यथार्थ हो। तपाईँ भन्नुहोस् न, अहिले हाम्रोमा र खुल्ला, हामी अब भूप्रदेश राष्ट्र भनेपछि चारैतिर खुल्ला छौँ। अहिले त उत्तर पनि हाम्रो खुल्ला छ, पहिले जस्तो हिउँ त्यस्तो छैन, आउन जान सक्ने यातायात साधन भइसकेको छ। त्यसले गर्दा ती क्षेत्रहरूमा उताको सीमापारी सामान सस्तो पर्यो या कर सस्तो पर्यो या उत्पादन लागत सस्तो भयो, त्यसको डाइरेक्ट इफेक्ट नेपालमा पर्छ। अहिले भन्नुहोस्, उता मल पान यताबाट जान्छ, यता मल पान उताबाट आउँछ। उता तपाईँको अहिले भन्सार हेर्नुहोस्, अस्ति के छ, इन्डिया भारतको सरकारले त्यहाँको जनताको लागि जीएसटी घटाइदियो धेरै सामानमा, दिल्ली कन्ज्युमर गुड्समा। अब नेपालको सरकारले हाम्रो मूल्य अवधि कर 13% गरिदियो। 13% मूल्य अवधि कर कहिले गरेको थियो त भन्दाखेरि राज्यसँग पैसा भएन, यो चाहिँ भ्याटलाई अलिकति बढाउँ भन्ने हिसाबले द्वन्द्वको बेलामा परिस्थितिमा 10%लाई 13% गरे हो।
ओके, एउटा विशेष परिस्थितिमा।
पहिले के थियो त भन्दा 54 सालमा तपाईँलाई थाहा होला, हाम्रो बिक्री करको दर 15% थियो। 15% भनेको अहिले करको बिन्दुमा लिने, माने भन्सार बिन्दुमा लिने, 15% लिएपछि बिक्री कर एकै मुष्ट लिने भयो। अब त्यसलाई 10मा किन हामीले झारेको त भन्दा अब व्यवसायीले 1 रुपियाँ पनि कसलाई चन्दा दियो भने पनि त्यसमा राज्यलाई 13% उठाएर बेच्नुपर्छ, किन हाम्रो त्यो लागतमा आउँछ। जति लागत हो, हामीले जति भ्यालु एड गर्छौँ, जति अरू खर्च गर्छौँ, तपाईँ बाल तिर्नुहुन्छ, त्यो बाल त हाम्रो लागतमा जोड्छ, त्यो लागतमा 13% तिरेर त्यो भन्नलाई त जनतालाई, अब जनताले तिर्ने हो, जनताले तिर्ने हो भनेदेखि त त्यो जनताले तिरेको कर जुन छ नि का कारणले त्यो वस्तुमा को लागत बढिरहेछ। र उनीहरूले अब सीमापारी 2 किलोमिटर हिँडेर गएर एउटा प्याकेट चाउचाउको तपाईँको त्यहाँ 80 रुपियाँमा पाउँछ, यतापट्टि आएर 250 रुपियाँ तिर्नुपर्छ भनेपछि त यहाँको व्यापारीले पनि के सोध्छन्, उताकोले पनि के गर्छन्, तपाईँ आज अरू केही छैन, ह्युम्यान एउटा मान्छेको विचारको नाताले भनेपछि करको कारणले गर्दा पनि नेपालीहरू समृद्धि हुन सकि नरहेको अवस्था छ।
ओके ओके सरले यसो भनिरहँदा नि सर, मेरो जिज्ञासा अलिकति कहाँनिर हो भने सरकारले गर्ने कर प्रणाली, सरकारका नीति निर्माणका कुराहरू पनि आफ्नो ठाउँमा छन्। सरले अलिकति के भन्दै हुनुहुन्थ्यो भने काहीँ कतै सरकारले त्यो अनुगमन मूल्याङ्कन त्यो बाटो सरकारले नै खोलिदिएको अथवा कमजोरी सरकारले नै गराउँदै जाँदा भने नेपाल सरकारको कमजोरीलाई आउन नसकेको नीति निर्माण त्यसलाई आधार मानेर त्यसलाई इन्जोय गरेर अनि निजी क्षेत्रले त्यसो गर्नु ठिक हुन्छ त?
होइन, भन्सार म तपाईँलाई भन्ने, म तपाईँलाई अलिक क्लियर गर्नु, भन्सार जुन छ नि, भन्सार बिन्दुमा जब सामान आउँछ राज्यसँग के क्षमता हुनु पर्यो भनेदेखि हामी नेपाली जनतालाई कुन क्वालिटीको सामान ल्याउने हो त्यो क्वालिटी त फिक्स गर्नु पर्यो।
मैले यहाँनिर भन्नु खोजेको कहाँनिर हो भने
यदि विभिन्न वस्तु विभिन्न क्वालिटीको हुन्छ, मिनिमम यो क्वालिटीभन्दा कम्तीको सामान ल्याउन पाइँदैन भनेर पहिले नियम बन्नु पर्यो, नीति गर्नु।
ओके, छ ठिक छ।
त्यो सामानको क्वालिटी अनुसार सामान ल्याएको छ कि छैन, एक्सपायरी डेट 6 महिना बाँकी भएको सामान भन्सारमा ल्याएर सरकारकै निकाले त्यसबाट कर उठाउने 40% 30% भनेर राजस्व दाखिला गरेको छ। राज्यको दायित्व के त? तिमीले यो 6 महिनाभित्र बेच्न सकेन भनेदेखि होइन यो के गर्ने सामान, मैले मेरो कर उठाएको तिमीलाई फिर्ता दिउँला भन्नु पर्यो।
हामी ओके, सरकारले त्यसको एउटा प्रत्याभूति सुरक्षाको निजी क्षेत्रलाई दिनु पर्यो भन्ने यहाँको धारणा
ओ अब हेर्नुहोस् के गरिदिन्छ त भन्दा रिटेलको पसलमा आएर तपाईँको सामानको क्वालिटी चेक गर्नुभन्दा भन्सारमै नेपालभित्र पस्ने कुनै पनि सामान यो क्वालिटीभन्दा कमको छैन भन्ने ग्यारेन्टी राज्यलाई हुनु पर्यो त्यति बेलै।
त्यति बेलै। ओके,
त्यही चाहिँ तपाईँको जस्तो मूल्य, अब एमआरपीको कुरो अहिलेको सरकारले पनि उठाएको छ, अहिले थुप्रै कुराहरू अहिले नयाँ सरकारले गर्ने भनेको छ,
ठिक छ। ओके ओके, अब यहाँनिर मैले अलिकति भन्न खोजेको सरलाई म एकदम ससम्मान यो एउटा मेरो जिज्ञासा कहाँ राख्दैछु भने निजी क्षेत्रको कुराहरू गर्दा निजी क्षेत्रले आम नागरिक, आम उपभोक्ताप्रति जिम्मेवारी, वफादारी, सेवाको भावना राख्नुपर्छ, राख्नु परिन्छ नि भनिन्छ।
नराखिकन त चल्दै चल्दैन।
तर कहिलेकाहीँ यहाँ सुनिने के हो भने नि सर, वास्तविकता चाहिँ अलिकति मुलुकमा असहज परिस्थिति होला जस्तो लाग्यो भने, बजारमा हल्ला आयो भने अनि निजी क्षेत्रले चाहिँ त्यति बेला पूर्ण रूपमा आफूलाई वफादार, जिम्मेवार, दायित्व निर्वाह गरेको छैन भन्ने आम नागरिकको एउटा भनाइ।
हजुर,
जस्तो अहिले पनि हेर्ने हो भने बजारमा अलिकति ग्यासका भाउहरूमा यी कुराहरूमा पर्याप्त रूपमा नपाइराखेको, आधा सिलिन्डरका कुराहरू आइराखेका, हिजोसम्म थियो अहिलेसम्म नहुने, यो मेरो चाहिँ यहाँलाई ससम्मान एउटा जिज्ञासा कहाँ हो भने नि यस्तो बेलामा निजी क्षेत्रले त अत्यन्तै जिम्मेवार भएर आम नागरिकप्रति उपभोक्ता त्यो प्रस्तुत हुनुपर्ने होइन। सरको व्यक्तिगत त्यो व्यवसाय नहोला, तर यो आएको त निजी क्षेत्रबाट हुन्छ सर।
म तपाईँलाई
मेरो जिज्ञासा यहाँनिर हो क्या सर, यो खोइ त यहाँनिर वफादारिता, जिम्मेवारी खोइ त राज्यप्रति, सामान्य नागरिकप्रति
अब जम्मै निजी क्षेत्र लङ टर्मसम्म कसैले व्यवसाय आफ्नो, मैले मेरो व्यवसाय 5 दशक भयो सुरु गरेको भनेपछि त्यो वस्तुको क्रेडिबिलिटी फिक्स गर्न चाहन्छ भनेदेखि क्वालिटीमा कम्प्रोमाइज गर्दैन। समग्रमा भन्नुपर्दा म वस्तु विशेषको कुरा गर्दिनँ, तर अहिले दुईवटा कुरो छ कि यहाँ सबै कुरोलाई एउटै बास्केटभित्र राखेर हेर्नु हुँदैन भन्ने जस्तो लाग्छ।
होइन। यो बेलामा यहाँ जस्तो महासङ्घका मान्छेहरू निजी क्षेत्रले यसलाई त आवाज उठाउनु पर्ने हो नि त सर।
अब अहिले यो बेलामा हेर्नु, कहीँ म तपाईँलाई भन्नु, कहीँ बाढी पीडित, म तपाईँ कहीँ होइन, कहीँ बाढी पीडित भयो भने सबभन्दा पहिला सेवा कसले गरेको छ?
एउटा ग्राहक त कहाँ गएर बोल्छ र, सक्दैन नि उसले त।
आज निजी क्षेत्रले गरेको छ। कहीँ केही दुर्घटना भयो भने सबभन्दा पहिले निजी क्षेत्रलाई नै राज्यले पनि भन्छ, हामीले पनि दिएका छौँ।
होइन, यसमा त हामी ससम्मान गर्छौँ सर भएको कुरालाई, तर यथार्थ कुरो यो देखियो नि त।
म त हो। अब कुरा के भने तपाईँ हेर्नुहोस्, अहिले तपाईँले भन्नुभयो ग्यासको कुरो होइन, यो जुन ग्यास छैन उदाहरणै मात्र ठिक छ।
अब त्यो कुरा गरेको छ भनेर यो इस्युसँग जोड्न मिलेन नि। होइन, यो त उदाहरण मात्रै हो, प्रतिनिधि उदाहरण हो यो।
अब एउटा कुरो के भनेदेखि नि राज्यले मिनिमम गरिदिनु पर्ने कुरो नेपालको तथ्याङ्क एकदम छैन राज्यसँग। हेर्नुहोस् है, निजी क्षेत्रलाई पनि यो क्षेत्रमा नेपालको डिमान्ड यति छ, सप्लाई यति छ, आजसम्म यो सामान यति आयात भइरहेछ, यति पुग्दैन या यति पुग्छ, यो इन्फर्मेसन राज्यको अहिले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय छ, उसले गर्नुपर्ने हो। उसको दायित्व के भने उद्योगलाई राम्रो गर्ने, वाणिज्यलाई राम्रो गर्ने, आपूर्ति व्यवस्था राम्रो गर्ने। त्यसैलाई के राखिदिएको छ त भन्दा प्रवर्धन गर्ने काम पनि उसैसँग छ, अनि नियमन गर्ने र कन्ट्रोल गर्ने पनि उसलाई दिएको छ। उनीहरू कन्ट्रोल गर्न चाहन्छ, प्रवर्धन गर्न चाहँदैन। आज उद्योगको क्षमता 15%लाई 5%मा जिडिपीमा पुग्दा अर्थ त्यति बेला बसेका उद्योग मन्त्री सबैलाई राजीनामा गर्नुपर्ने नि। उनीहरू त उद्योग विकास गरेर भनेको थियो। कृषि विकास मन्त्रालयमा बस्नेको कृषि विकास भएन भने कृषि मन्त्री बस्नु नपर्ने हो। मैले गलत गरेँ, गर्न सकेन भनेर देखिएन।
उपादेयता देखिएन।
अब तपाईँले भन्नुभएको जस्तो नि अहिले कुनै सामानमा मलाई लाग्छ निजी क्षेत्रले कोभिडको बेलामा त्यस्तै बेलामा कति रेस्पोन्सिबिलिटी काम गरेको छ। दैनिक उपभोग्य वस्तुको तपाईँ खुद्रा व्यापार सङ्घको अध्यक्ष त त्यही कोभिडबाटै बित्यो। कसले भनेको छ? कसैले पनि त्यसलाई रियलाइज गरेको छैन। देशभरमा कोभिडको समयमा राज्यसँग मिलेर सामानको आपूर्ति कहिले पनि कम गरेन। अब तपाईँले जस्तो मान्छेहरूलाई के हुन्छ, ल तपाईँ हामी मान्छे भएको हामी पनि उपभोक्ता हो। ल अब संसारमा चाहिँ नि अहिले उता वार भयो भन्ने बित्तिकै तपाईँ हामी के गर्नुहुन्छ, एक सिलिन्डर भयो दुई सिलिन्डर राख न, ए दिनेशजी एक सिलिन्डर छैन मलाई एउटा दिनुहोस् न।
हो, सामान्य उपभोक्ता त हामी हो नि त। हो,
तपाईँले चाहेर पनि नचाहेर यो स्वाभाविक हो। तपाईँ अब 7 दिनमा एकचोटि पेट्रोल राख्नुहुन्छ भने भोलि नपाइला भरि राखिदेऊ है भनेर भरि राख्नुहुन्छ, बसिहाल्छ।
अलिकति लाइन देखेपछि गएर बसिहाल्यो होइन,
यो भने स्वाभाविक हो। हेर्नुहोस् है, यसलाई व्यवस्थापन गर्ने भने के हो त भन्दा कसैलाई जरिवाना गरेर व्यवस्थापन हुँदैन। म तपाईँलाई भनौँ, अब दसैँमा चिनीको भाउ बढ्यो भनेदेखि चिनीको लागत कति हो, चिनीको उसँग उद्योगसँग कुरा गर्नुहोस्, जम्मै राज्यले, राज्यको सङ्घले अत्यावश्यक वस्तुको लागि किनेर राज्यले डिस्ट्रिब्युट गरिदियोस्। यो के होइन, सधैँलाई होइन, म सधैँलाई विशेष समयमा विशेष उसलाई जनतालाई राहत दिनको लागि फर the time being.
राज्य जिम्मेवार आउनु हुनु पर्यो विशेष समयलाई। ओके,
तर व्यवसाय पनि हामी नोक्सान हुनलाई रेडी भएर बसेका छौँ भनेदेखि नि प्रफिट हुनलाई पनि त अपर्च्युनिटी गेन पनि त लिन पाउनु पर्यो। मेरो पसलमा मेरो सामान अब यहाँ सामान चाहिँ तपाईँको कोहीसँग छैन भने मैले पनि त अलिक बढ्ता लिएर बेचौँ भन्ने त मलाई पनि त हुन्छ नि, किनकि जम्मैको सामान आयो भने म नोक्सान परेर पनि त बेचेको छु। मैले नोक्सान परेर बेच्यो भने त मलाई कसैले भनेको छैन, होइन। अब अहिले पो त तपाईँको 47 सालभन्दा अगाडि आयकर कस्तो थियो, व्यवसाय गरेपछि प्रफिट हुन्छ, यो व्यवसाय गरेपछि यति कर तिर्नै पर्छ, त्यस्तोबाट आज आमूल परिवर्तन भएको छ, नभए होइन। अहिले के छ, हाम्रो हिसाब किताबलाई राज्यले मानिदिएको छ, नोक्सानको ब्यालेन्स सिटलाई पनि मानिदिएको छ। यो भने ठुलो हामी निजी क्षेत्र बसेर राज्यसँग बसेर यसलाई बनाउन सकेका हो। त्यसैले अहिले एक पक्षलाई दोष दिएर भएन समाधान। अब जस्तो अहिले भन्नुहोस् न, आधा सिलिन्डर भए पनि जम्मैलाई दिएपछि नेपालमा 1 लाख सिलिन्डर होला, 12 लाख सिलिन्डर होला, 12 लाख सिलिन्डर जम्मै भरेपछि घर घरमा जम्मै कहाँ भयो, लाइन त भएन। भनेपछि यो के समस्या आयो, त्यसको सोलुसन के हो भन्ने कुरा हेर्नु पर्यो। यो देशको हामी पनि नागरिक भएको नाताले व्यवसायहरू जिम्मेवारीपूर्वक काम गर्छन्। अब कोही टेम्पोररीको लागि काम गर्नेहरूले त्यो जिम्मेवारी लिँदैनन्, त्योलाई हतोत्साही गर्ने काम सिस्टमले गर्नु पर्यो। यो पोका सामान तपाईँको उता बोर्डर पारीबाट बोकेर दसैँको बेलामा पहाडको एउटा बजारमा गएर बेचिदिएपछि त्यो बजारको सबै व्यापारीहरूलाई इफेक्ट पारेको छ, नपारे होइन, उसले कर पनि तिर्दैन, त्यसको विरोध पनि गरेको छ। भनेपछि त्यो काम गर्नको लागि गर्न नसक्ने गर्नलाई त त्यहाँ त्यसरी व्यापार गर्न पाइँदैन भनेर गर्नेलाई यहाँ गर्न सक्दैन भन्ने भएपछि उसले सामान त ल्याउँदैन। हेर्नुहोस्, अब शनिबार भयो कि बिराको दिनमा तपाईँ बोर्डर पारी हेर्नुहोस्, नेपालभरिको उतापट्टि नेपालीहरू नै व्यापारीहरू हुन्छन् भनेदेखि यसलाई कसरी एडजस्ट गर्ने? एउटा त के गर्न सकिन्छ भने उता 50 रुपियाँ पर्छ, अब 50 भनेको त्यहाँ 80 रुपियाँ पर्यो, यहाँ नेपालमा 85 पर्छ भनेदेखि नि तपाईँ हामी के गर्नु, त्यहाँ किन जाने, अब यहीँ पाएर रहेछ किन्छ नि त। अब तपाईँ 2 किलोमिटर हिँडेर 200 रुपियाँ फरक पर्ने हो भनेदेखि त उतै गएर किन्छन्। त्यसैले यो निर्णयहरू राज्यले अवस्था हेरेर तुरुन्तै गरिदिनुपर्छ, गर्न सक्नुपर्छ, ताकि राज्यलाई अब तपाईँ भन्नुहोस् ऊ इतिहास या त हाम्रो ज्वलन्त के छ त भन्दा कोभिडको बेलामा सरकारलाई राजस्वको कमी भएको छैन र राज्यले कसरी सोच्यो त भन्दा राजस्व जति बढाए पनि हुन्छ भने बढाउँदै लगेर पनि हुँदैन, अप्टिमम एउटा पोइन्ट त हुन्छ। कोभिडको बेलामा अहिले मान्छेहरूले सीमा पारी गएर कोही पनि किन्न गएनन्, त्यहाँ त अब जोखिम थियो।
जम्मैले यहीँ किन्यो भनेपछि तराईको जरा बजारबाट आउने कर आयो। राज्य आफैले भनिरहेछ 40% कर चुहावट भइरहेछ, कन्ट्रोल गर्नुहोस् न, करको दरै बढाउनु पर्दैन। यहाँ मलाई लागेको के भनेदेखि सिस्टम भ्रष्टाचारको भनौँ या अनियमितताको सिस्टमै यसरी डेभलप गरियो, त्यो कारणले बिग्रिया हो।
ओके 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 ओके। अब म अलिकति कहाँनिर आउन चाहेँ भने सरसँग, सर एउटा प्राइभेट, अब
मैले एकदम व्यावहारिक कुरा म तपाईँसँग गरिरहेको,
ठिक छ, होइन त्यो मैले चाहेको पनि त्यही नै हो र आम दर्शकहरूले खोजेको कुरा पनि त्यही हो। अब सर उद्योग वाणिज्य महासङ्घको पूर्व उपाध्यक्ष, अब सरहरूको जस्तै यहाँ धेरै सङ्घ संस्थाहरू छन्, हाम्रो नेपाल उद्योग परिसङ्घ, CNI, chamber of commerce, यत्रा ठुल्ठुलाहरू संस्थाहरू हुनुहुन्छ।
सुधार गर्नु पर्यो यसलाई। छन्
तपाईँहरू राज्यको व्यवसायका प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरू लगायत अन्य संस्थाहरू पनि छन्। अब यो त सबै तपाईँहरूकै हातमा छ नि होइन र सर? देशका पोलिसी बनाउने, पोलिसी एक्जिक्युट गर्ने, एजेन्डा सेट गर्ने, यति भइसकेपछि नि हाम्रो डेभलपमेन्ट, आर्थिक त्यो त भाइब्रेन्टै हुनुपर्ने होइन र?
हाम्रो हातमा होइन, हाम्रो मलाई लागेको हेर्नुहोस्, म त्यहाँ 6 वर्ष हामी बसेँ म त्यहाँ, हेर्नुहोस् है।
तिनवटा मिलिसकेपछि त यहाँ त भाइब्रेन्टै बनाउनु पर्ने होइन, हुन सकेको छ?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। यो के छ त भन्दाखेरि अब तपाईँ हामीले अब रिसेन्ट कुरा मात्रै गरौँ, पुरानो कुरा नगरौँ होइन। एकजना मन्त्रीले कर लगाउने अधिकार मेरो हो भनेर नीतिको आधारमा कर लगाउँछन् प्रत्येक वर्षको बजेटमा। हेर्नुहोस् है, त्यसको केही आधार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। उद्योग वाणिज्य सङ्घको तिनटै सङ्घले दिएको सुझाव हामी जेन्युन सुझाव दिन्छौँ मासलाई हुने, तर त्यो लागू गर्नै पर्छ भन्ने बाध्यता कोही पनि मन्त्री हुँदैन। आज पनि म के भन्छु भने अहिले सरकारको 40% कर चोरी भइरहेछ भनेपछि के गर्ने त? ल अहिले 50 लाखको हाम्रो थ्रेसहोल्ड पहिले के थियो भनेदेखि भ्याटमा दर्ता गर्नुपर्ने 20 लाखसम्म थियो। हेर्नुहोस् है, अहिले करमा दर्ता नगरिकन काम गर्न सक्दैनन्, गर्दैनन्। मलाई त्योमा विश्वास छ, किन स्थानीय निकाय छ, प्रदेश छ, काम त व्यवहार छ, बजारमा बसेर गर्नुपर्छ, दुई चारवटा अपवाद छोडेर। भनेपछि उनीहरूले जब दर्ता गरेर काम गर्छन् भनेदेखि उनीहरूको प्रब्लम बुझिदिनु पऱ्यो सानो व्यवसायहरूको। मैले के भनेको, आजभन्दा 30 वर्ष अगाडि 20 लाख गरेकोलाई बिचमा हामी कराएर 50 गऱ्यो थ्रेसहोल्ड, त्यसलाई 2 करोड गरिदिनुहोस्। 2 करोड थ्रेसहोल्ड भएपछि अहिलेको प्राय करिब करिब मलाई लाग्छ 10-12 लाख व्यवसायहरूको 2 करोडभित्रै उनीहरूको कारोबार हुन्छ, उनीहरूले त्यो कारोबार जम्मै देखाउँछ। मलाई एकजना कर डिजीले के भन्नु भने, दिनेशजी तपाईँहरूको म यहाँ प्रमुख हुँदाखेरि पनि त्यो पसलले 20 लाख नै देखाउँथ्यो, आज म डिजी भइसकेँ 20 लाखै देखाइरहेछ।
अहिले पनि त्यही छ।
मैले भने तपाईँ 50 लाख गरिदिनुहोस् न, उसले 50 देखाउँछ। तपाईँ 2 करोड गरिदिनुहोस्, उसले जम्मै चोर्दैन, 75-80 जति उसको हुन्छ त्यति नै देखाउँछ। किन भइरहेछ त भन्दा मान्छेहरूलाई नि अब त्यो 50 लाख देखाउने बित्तिकै उसको क्षमता कति वृद्धि गर्नु पर्यो, उसको खर्च कति बढ्ने भयो, उसलाई नोक्सान कति हुने भयो, उसले अब एकजना एकाउन्टेन्ट राख्नु पर्यो, एकजना अडिटर राख्नु पर्यो, हिसाब किताब राख्नु पर्यो, होइन?
ठिक छ, सचिवालयका कार्यहरू विविध गर्नुपर्छ।
ऊ ल ठिक छ, हिसाब जम्मै, तर फेरि यहाँ मान्छे छैन। हेर्नुहोस्, अडिटर कति छ, व्यवसाय कति छ, हिसाब किताब छैन। अब एकजना दिमाग भएको मान्छे विज्ञले ए यस्तो गर्ने भनिदिएपछि लागु हुन्छ। एकजना कर मन्त्रीले तपाईँको यो उद्योगलाई विकास गर्ने भनेर कर छुट दिइदियो, कति वर्षको लागि त?
ओके।
नेपालमा यति डिमान्ड छ कि आधार त हुनुपर्ने, यति डिमान्ड नभएसम्म हामी कर छुट गर्ने। ल पर्यटन उद्योग नेपालमा अहिले 35 लाख पर्यटकलाई तपाईँको रुम दिनलाई रुम छ। नेपाल सरकारको जम्मै अङ्गले अब 35 लाख होइन 50 लाख टुरिस्ट हामी ल्याउँछौँ नेपालमा, यसका काम गर्ने भनेपछि त्यसको लागि सुविधा 50 लाख नपुगेसम्म दिनु पर्यो।
Okay okay
अब यो साल भनेको छ जम्मैले Hotel बनायो, अर्को साल अर्को मन्त्री आएर यो त खत्तम हो, यो निजी क्षेत्रलाई किन पैसा दिने, राज्यले नै होटेल चलाउने भन्न थाल्यो भने त के हुन्छ?
okay. अब यसरी हेर्नु सर, अब मैले अलिकति पृष्ठभूमिमा पनि अलिकति भनेको थिएँ, नयाँ सरकार आइसकेको छ।
अनसर्टेन्टी
अब एकदमै नयाँ सरकारले चाहिँ यो निजी क्षेत्र मैत्री भएर जाने भन्ने कुराहरू छ। निजी क्षेत्र संरक्षण र प्रबन्धन रणनीति PSPP जुन नयाँ सरकारको शासकीय सुधारको 100औँ बुँदामा 60औँ बुँदामा यो परेको छ, होइन सर?
हो, राख्नु भएको हजुर।
अब सरले मलाई कहाँनिर के भनिदिनु पर्यो भने निजी क्षेत्रले भोगेका प्रमुख समस्याहरू, केही व्यवधान अथवा अनावश्यक झन्झटिलो कानुनहरूलाई हटाउने, त्यसलाई परिवर्तन भनेछ। मुख्य बाधा अडचन छेकेको र अप्ठ्यारो चाहिँ कहाँनिर हो र निजी क्षेत्रले सरकारसँग र जनतासँग सहकार्य गरेर जानुपर्ने ठाउँहरू, अगाडि बढ्नुपर्ने ठाउँहरू कहाँ हो?
एकदम प्रष्टसँग अहिले के छ त भन्दा नेपालमा अहिलेसम्म जति नियमहरू बनेका छन् नि, निजी क्षेत्रले गलत गर्छ, उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ, उनीहरूलाई जरिवाना लगाउनुपर्छ, उनीहरूलाई जेल राख्नुपर्छ, उनीहरू अब चाहिँ तपाईँको म्याक्सिमम जरिवाना राख्ने, म्याक्सिमम जेलैमा राख्ने, यो सोचले कानुनहरू बनेका छन्। यो होइन पूर्व भने तपाईँको उसमा तपाईँ कानुनहरूमै के छ त भन्दाखेरि कानुनको सुरुमै त्यही लेखा हुन्छ र बाध्यता केले गर्छ त भन्दा मलाई के लाग्छ, अब यो कतिको मैले खोल्ने नखोल्ने, यो जुन यो जरिवाना बढी भएपछि तपाईँ भन्नुहोस् भ्याटमा 20% महिनाको 10% भनेपछि 120% इन्ट्रेस्ट रेट राखेको थियो जुन दिन भ्याट बनाएको थियो।
ए कानुन बनाउँदा यस्तो पूर्व त्यो प्री मेन्टालिटी त राखेको छ सर, त्यो राख्नुपर्ने बाध्यता किन आयो त्यस्तो?
हेर्नुहोस् है, 30 दिनभित्र 25 यो साल यो महिनाको 25 गतेभित्र भ्याट बुझाएन भनेदेखि प्रत्येक दिन महिनाको 10%को दरले ब्याज उठाउने भनेको थियो। अब 10% भनेको त 120% भयो। आज पनि त्यो दर 5%को हिसाबले 60% छ। त्यो जायज हो त राज्यले गरेको? त्यो किन गरिन्छ त भन्दा 10 लाख जरिवाना गर्ने बित्तिकै लेख्ने बित्तिकै कसैले जानेर गर्यो, कसैले नजानेर गर्यो, कसले उसको हातमा गर्यो, गरेपछि उसँग त बार्गेनिङ गर्न पाइयो, ल तिमीलाई 5 लाख जरिवाना गरिदिउँ कि मलाई आदि दिएर तिमी सामान छुटाउँछौ भन्न सक्यो भनेदेखि को छ त त्यहाँ भन्नुहोस् न। भनेपछि अहिले हामीले चाहेको भनेको के भनेदेखि नि, व्यवसायलाई पनि गलत काम गर्न नदिनको लागि मलाई लागेको कुरो कानुनमा हामी पनि यो देशकै जनता हो, काम गरेर खान्छौँ भनेको छ होइन। उसले भन्सारबाट सामान ल्याउँछ भनेदेखि अहिले नियम के छ, त्यसमा सर्टिफिकेट अफ ओरिजिन, त्यो वस्तु कहाँ बनेको छ भन्ने कुरो गल्ती लेख्यो भने उसले 5% कि कति जरिवाना राखेको छ। त्यो सामान थाइल्यान्डमा बनेको सामान सिङ्गापुरमा बनेको रहेछ या मलेसियामा बनेको रहेछ भनेदेखि मैले 25% यहाँ जरिवाना तिर्नुपर्छ। अनि त्यो कर्मचारीलाई के भन्नु पर्यो, उताको पार्टीले गल्ती गरेछ, ल तिमी 5% ल्याऊ, यो छुटाइदेऊ भन्नु परेन मैले।
त्यो बाध्यात्मक परिस्थिति निजी क्षेत्रले भोगेको छ भन्दै हुनुहुन्छ।
त्यो नहुनु पर्यो। त्यो नहुनलाई के भने त्यो कर्मचारीले यो चाहिँ जापानबाट आएको रहेछ या त्यो यहाँबाट आएको लेखेर पठाइदियोस्।
ओके
त्यसले सरकारको लिने राजस्वमा यदि मेरो नियत खराब भयो भनेदेखि मैले सरकारले तिर्नुपर्ने कर कम तिर्नको लागि त्यो गरे हो भनेदेखि त मलाई जिम्मेवारी दिनु पर्यो, त्यो जरिवाना लागे हुन्छ।
ओके।
त्यो डकुमेन्ट भनेको उताको पार्टीले गर्ने डकुमेन्ट हो, यहाँ बनाउने पनि होइन। उसको के हुन्छ, अहिले मल्टिनेसनल कम्पनीहरूको सिङ्गापुरमा स्टोरेज, उसले मलाई प्रोफर्मा इन्भोइस जारी गर्दा उसले भियतनामको सामान भन्यो, उसले सामान पठाउँदा उसको मलेसियाको सामान पठाइदियो या चाइनाको सामान पठाइदियो, उसको लागि त एउटै हो। मैले तिमीले भनेकै सामान पठाएको हो, मेरो दुईवटा युनिटमा थियो, जे स्टोरमा छ त्यही पठाइदिएँ भन्छ। यहाँ चाहिँ तपाईँको राज्यले त्यसमा लिने कर त्यही हो भन्ने किन उ गर्ने? अब म तपाईँलाई भन्छु, राज्यले अहिले हार्मोनी कोड राख्न दिएछ, त्यो सामानको हार्मोनी कोड अन्तर्राष्ट्रिय स्तरमा यति हो, त्यो राखेर मैले सामान ल्याएँ, यहाँ भन्सार त्यसमा कम पाउने हो राज्यले। उसले के गर्छ, भन्सारको हार्मोनी कोडै चेन्ज गरेर बढी भन्सार असुल गरेको छ। हेर्नुहोस् है, अब कसैले यस्तो गलत काम गरेपछि अनि के हुन्छ त भन्दा अनि भन्सार काम गर्नेहरूको पनि अनि व्यवसायको पनि मनोबलमा बिग्रिन्छ।
Okay okay.
त्यसका कानुन बनाउँदा उद्योगी व्यवसायलाई प्रोत्साहनको रूपमा पहिले म तपाईँलाई भनौँ, औद्योगिक व्यवसाय ऐन 90 मा बन्दाखेरि त्यति बेला महेश आचार्य त्यो बन्नुभन्दा अगाडि महेश आचार्य राज्यमन्त्री, अर्थ
अर्थमन्त्री हुँदा।
राज्यमन्त्री हुँदा उहाँले उद्योगको लागि बिक्री कर 50% छुट दिएको थियो। त्यति बेला कति उद्योग आएको थियो हेर्नुहोस् त ठ्याङ्क। बिस्तारै उद्योग किन बन्द भएर गयो? हामी प्रतिस्पर्धी भएनौँ। हामीले चामल इन्डिया भारत पठाएन भनेदेखि भारतको मानिसहरू, युपी बिहारको मान्छेहरू चामल खान पाइँदैन थियो, त्यति एक्सपोर्ट गरेको थियो। त्यो किन भएन?
Okay okay.
भन्दाखेरि हाम्रो उत्पादन लागत बढ्यो, उनीहरूको उत्पादन लागत घटाउनलाई राज्यले जम्मैले कोसिस गर्यो।
ओके।
अब यहाँको तपाईँको के छ, उत्पादन कम हुँदै गयो, यहाँको माटो बिग्रिँदै गयो, यहाँ चाहिँ तपाईँको फर्टिलाइजरको अत्यधिक प्रयोग गर्यो, कति गर्नुपर्छ थाहा छैन, किन गर्नुपर्छ थाहा छैन,
ओके ओके। प्रयोग भयो, गर्नुपर्ने बाध्यता बनायो, फेरि गर्नुपर्ने बेलामा त्यो आपूर्ति हुन सकेको छैन, परनिर्भरता हामी बढ्यौँ,
फेरि सकेन हो पनि यस्ता विकृतिहरू हो। यस अब हेर्नुहोस् न, अब अहिले के भनेको छ, अब इन्डियाबाट चाइनाबाट या बढी गरेर हाम्रो व्यापार दुईतिर हुन्छ। त्यहाँ मैले त्यो सामान 2 रुपियाँमा पाउँछ भनेदेखि यहाँ बनाउँदा मेरो 3 रुपियाँ लाग्छ भनेदेखि कर उति अब कसले गर्छ, म त्यहीँबाट आयात गरेर बेच्ने भयो।
को व्यवसाय अगाडि बढ्ने त्यो स्वाभाविक नियम हो त्यो।
आयात किन गरेको बढ्ता भन्छ। हिजोको दिनमा WTO जानुभन्दा अगाडि हाम्रो 1 रुपियाँको सामान इम्पोर्ट गर्यो भने चाहिँ नि 50 पैसा एक्सपोर्ट भइरहेको थियो, आज 10 पैसा भइरहेछ।
सर यो भन्दै हुनुहुन्छ हामी उद्यमी उद्यम भएनौँ, व्यवसाय र व्यापार मात्रै गर्नेतिर लाग्यो होइन त, उद्यमी हुन सकेनौँ हामी।
किन? होइन, उद्यम हुनको लागि त राज्यले अवस्था बनाउनु पर्यो।
Okay okay
किनभनेदेखि हाम्रो त्यो जुन औद्योगिक व्यवसाय ऐनमा उद्योग चलायो भने 5 वर्षलाई इन्कम ट्याक्स छुट थियो।
okay
हेर्नुहोस् है, इन्कम ट्याक्स छुट, ए तिमीहरू कमाउने सरकारले कर नतिर्ने, त्यो पनि त अब जनताले सोच्दाखेरि त सही कुरा गरे जस्तो भयो होइन।
okay okay okay
मासको चाहिँ नि सिम्प्याथी लियो, त्यो हटाइदियो।
okay. अब
त्यो हटाउँदा के भनेदेखि हामीलाई त के थियो भनेदेखि उद्योग स्थापना गरौँ, हाम्रो लागतभन्दा अलिक कम गरौँ, अनि यो कर तिर्नु पर्दैन भनेर काम गरे हो।
ओके
त्यति बेला थुप्रै उद्योगहरू आयो।
ओके
प्रतिस्पर्धी कुन उद्योगमा कसरी गर्ने, राज्यले नीति के लिनु पर्यो भन्दा हामी यो यो सेक्टरबाट हामी देशलाई समृद्धि बनाउने, यो अर्को 10 वर्षसम्म यो पोलिसीमा हामी छलफल गर्दैनौँ।
वातावरण ओके
ल पर्यटन हाम्रो 50 लाख नपुगेसम्म नगर्ने, जलविद्युत हाम्रो 35,000 50,000 मेगावाटसम्ममा हामी लाग्ने, त्यसलाई चाहिने जम्मै कुरो हामी दिने, त्यसमा फेसिलिटी दिने, त्यो पुऱ्याउनुलाई जति पनि बाधा अडचन छ कसैले पनि बाधा अडचन गर्न सक्दैन।
ओके
सिमेन्टमा हाम्रो डिमान्ड 2,50,000 2 लाख मेट्रिक टन भन्यो, यहाँ 2,50,000 लाइसेन्स दिने मान्छेलाई कारवाही गर्नु पऱ्यो नि त। यहाँ कति छ, 50,000 टन जुन बनाउने क्षमता बढ्यो, उसले त्यो पैसा अन्त लाउनु सक्छ नि त। अहिले पनि सक्छ।
okay
अहिले पनि ब्याङ्कको लोन लिइरहेछ मैले, म यो फ्याक्ट्री बन्द गर्छु, मेरो अरूबाट पैसा तिर्छु, यो यसको चाहिँ नि ब्यालेन्स सिटमा मैले बन्द गरौँ भन्दा त्यो पाइँदैन नेपालमा।
okay okay right right
हेर्नुहोस्, अब तपाईँ एमआरपीको अघि कुरा निकाल्नुभयो, अहिले सरकारले पनि एमआरपी भनेको छ। हामी अहिलेको सरकारको थुप्रै कुराको उहाँहरूले बोल्नुभएको हिसाबले स्वर्णिमजीको कुराले आशावादी छौँ, उत्साह पनि छ अहिले।
okay उत्साहित छ निजी क्षेत्र। ओके ओके अब कसरी अगाडि बढ्नुपर्छ नयाँ सरकारले सर बुदामा?
हेर्नुहोस् है, लगानी गरौँला, तर त्यसमा के त भन्दाखेरि उहाँहरूले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुरो अप्ठ्यारो के हो त भन्दा तलको जुन छ खानी निकाल्नलाई माथिको रुख काट्न पाइँदैन, कसरी निकाल्ने त, यस्तो व्यवधानहरू हटाउने भनेको छ। हेर्नु, दोस्रोमा के छ त भन्दा अब राजनीतिक पार्टीलाई पैसा दिएर कहीँ एपोइन्टमेन्ट हुनु पर्दैन।
ओके ओके
हेर्नुहोस् है, भोलिदेखि नै त्यो पदमा बस्ने मान्छेलाई कमाउनु परेन, त्यो पदमा बस्ने मान्छेलाई चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, उसको परिवार जम्मैको ग्यारेन्टी राज्यले गरिदियो भनेदेखि त उसले पनि अन्यत्र खोज्नु परेन।
त्यो वातावरण नआओस् भन्ने हामी चाहन्छौँ।
दोस्रो कुरो हेर्नुहोस् है, तेस्रो कुरोमा हामीले अहिले जुन छ यो एमआरपीको विषयमा एमआरपी राख्न नचाहने होइन, राख्ने हो, तर भन्सारले के गर्यो भनेदेखि 100 रुपियाँको एमआरपी राख्यो भनेदेखि त्यो वस्तुको भन्सार दरबन्दीसँग त्यसलाई रिलेटेड गर्यो। कसरी हुन्छ? मैले 100 रुपियाँ एमआरपी लेखेको छु भने म 100 रुपियाँभन्दा बढ्तामा बिक्री गर्दिनँ। मेरो खरिदको कति छ, मेरो चाहिँ तपाईँको अरू खर्च कति छ, त्यसमा आएको नाफामा म कर तिर्छु राज्यलाई। उनीहरूको भनाइ के छ भने तिमीले 100 रुपियाँमा लेखेको खरिद नै बढी देखाएर पैसा बढी पठाउँछ, यस्तो यस्तो फन्नी कुरा सोचेर उनीहरूले अहिले के गरिदियो त भन्दा तिम्रो 10% भन्सार लाग्छ भनेदेखि यसको चाहिँ नि 75 रुपियाँ कस्ट प्राइस, अनि त्यसमा म कर उठाउँछु भन्नेपछि त व्यापारीले एमआरपी राख्न सकेन।
ओके ओके
इन्डियामा हेर्नुहोस् त, इन्डियामा तपाईँको उद्योगले आफ्नो सामान कति तहसम्म लगेर डिस्ट्रिब्युसन गर्ने उसको मर्जीको कुरा हो होइन। मैले मेरो सामान आज ओपन मार्केटमा 10 रुपियाँ मैले भनेर बेचेँ भनेदेखि तपाईँले अर्को उद्योग तुरन्तै स्थापना गरेर 9 रुपियाँमा बेच्न सक्छ, मैले मुनाफा बट्टा खाउनै सक्दैन अहिलेको अवस्थामा।
प्रतिस्पर्धात्मक बजार छ।
त्यसलाई विकास गर्नुहोस् न। र अर्को कुरो राज्यले प्रतिस्पर्धा भन्दैमा जम्मैलाई खोल्न नदिनुहोस्।
ओके ओके
अहिले कुरा के हुन्छ भने ए दिनेशजीले फ्याक्ट्री लागिसकेपछि त यो नखर भन्न थालेको छ भन्ने आउँछ नि त, दुईजनाले गर्यो अब चाहिँ भएन। यथार्थमा राज्यले त्यसमा भूमिका के खेल्नु पर्यो त भन्दा नेपालमा यो वस्तुको डिमान्ड यति छ, सप्लाई यति भइरहेछ, उनीहरूको लागत यति हो, होइन, त्यो इन्फर्मेसन डिसिमिनेट गरिदियोस् न।
ओके प्राथमिकताको आधारमा ओके
त्यसले के हुन्छ त भन्दा मलाई लगानी गर्नको लागि मलाई अब आधार हुन्छ, इन्फर्मेसन हुन्छ।
ओके ओके राइट राइट
अहिले उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालयले गर्नुपर्ने, आपूर्ति मन्त्रालय देशभरमा यति खाद्यान्नको जरुरी छ, देशमा यो सामानको यति जरुरी छ, यथार्थ तथ्याङ्क आउनु पर्यो।
okay
40% चोरी भइरहेछ भनेपछि त हाम्रो त्यो तथ्याङ्कको आधारमा हामीले काम गरेर जम्मै हामी फेलर हुन्छौँ। राज्य आज 6 दशकसम्म यो जुन योजना बनाएर काम गरिरहेछन्, अनि त्यो योजनाको तपाईँको सफल नहुनुमा हाम्रो तथ्याङ्कै गलत छ।
ओके okay हजुर,
हेर्नुहोस् है, मलाई लागेको त्यो तथ्याङ्क गलत तथ्याङ्कमा बसेपछि हाम्रो रिजल्ट पनि गलत आइरहेछ। अहिले काम नभए होइन, काम भइरहेछ, तर कामको कस्टिङ बढी भइरहेछ राज्यले गर्दा, त्यो कुरा पनि यथार्थ हो।
गलत नै हुन्छ। ओके
किन हामीले 15-20 मेगावाट परको बिजुली बनाएको उसलाई उनीहरू राज्यले बनाउँदा 30 करोड लाग्छ भनेदेखि त जनतालाई छोडिदिनु पर्यो, निजी क्षेत्रलाई छोडिदिनु पर्यो, यो कुरोमा क्लियर हुनु पर्यो राज्य।
हजुर हजुर ओके ओके सर, मैले सरकारले ध्यान दिएर अगाडि बढ्नुपर्छ।
यस्तो कुरोलाई
सर, हामी समयको अन्तमा आइसकेका छौँ। यहाँको यो अमूल्य समयमा नि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो। यहाँको समय र सन्दर्भको लागि व्यक्तिगत मेरो तर्फ र इन्डिजिनस टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। आज हामीले खास गरी समसामयिक नेपालको अहिलेको वर्तमान व्यावसायिक अवस्था र निजी क्षेत्रको अवधारणा, निजी क्षेत्रले भएका समस्याहरू र नेपाल सरकारले आगामी दिनमा निजी क्षेत्रसँग कसरी अगाडि बढ्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। यसै गरी एक विशेष व्यक्ति र प्रसङ्गको साथ फेरि म उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता इन्द्र श्रेष्ठ र हाम्रो प्राविधिक दललाई पनि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।